अहिलेको परिप्रेक्ष्यमा तपाईहरू एकदमै निष्पक्ष र तथ्यमा आधारित समाचारहरू हेर्न चाहनुहुन्छ, यदि चाहनुहुन्छ भने मेरो नजरमा अहिलेको परिप्रेक्ष्यमा र अहिलेको यो समयमा एउटा मात्रै त्यस्ता व्यक्ति छन् होला जसले निष्पक्ष समाचार मात्रै लेख्छन् र तथ्यमा आधारित रहेर समाचार बनाउँछन्। उनी हुन् रोशन श्रेष्ठ। खोज समाचार नामक उनको एउटा च्यानल छ, फेसबुक च्यानल, युट्युब च्यानल पनि त्यही नै छ। उक्त च्यानलमा उनले काम गर्छन् र उनले कुनै पनि दलसँग आबद्ध नभई, कुनै पनि दलको मतलब कार्यकर्ता नभइकन, कुनै पनि दलसँग आबद्ध नभइकन उनी एकदमै कसैको पनि पक्षपाती नगरी, कुनै पनि व्यक्तिको बारेमा नबोलिकन, कुनै पनि पार्टीको बारेमा नबोलिकन एकदमै निष्पक्ष र स्वतन्त्र तरिकाले पत्रकारिता गरिरहेको देख्छु म अहिलेको परिप्रेक्ष्यमा र अहिलेको समयमा। मात्र उनी मात्र एकजना यस्ता पत्रकार छन् जस्तो लाग्छ मलाई, हैन। उनले मात्रै सत्य तथ्यमा आधारित रहेर सही सल्लाह र सुझाव दिएर कुनै पनि पार्टीको पक्ष नलिकन, कुनै पनि व्यक्तिको पक्ष नलिकन पत्रकारिता गर्ने एकजना मात्रै व्यक्ति छन्, उनी हुन् रोशन श्रेष्ठ। र अहिलेको परिप्रेक्ष्यमा यदि तपाईहरूले साँच्चीकै सत्य तथ्य समाचार हेर्नुपर्नेछ र कसैको पनि पक्ष नलिकन बनाइएका समाचारहरू हेर्नुपर्नेछ भने रोशन श्रेष्ठलाई तपाईहरूले फलो गर्न नबिर्सिनु होला। रोशन श्रेष्ठ एकदमै अहिलेको परिप्रेक्ष्यमा एकदमै निष्पक्ष पत्रकारिता गर्ने मान्छेमा उनी पर्छन् र उनीले योभन्दा अगाडि पनि कसैको पक्षमा यो तरिकाले समाचार बनाएका छन् जस्तो मलाई लाग्दैन। जसरी अहिले प्रत्येक मिडियाहरू झोले छन्, प्रत्येक मिडियाहरू एउटा न एउटा पार्टीसँग आबद्ध छन्, एउटा न एउटा व्यक्तिप्रति आबद्ध छन्, कोही एउटा व्यक्तिप्रति आबद्ध छन्, कोही पार्टी सङ्गठनप्रति आबद्ध छन्, कोही न कोही मतलब कतै न कतै झुकेका छन्, हैन। त्यही तरिकाको समाचार बनाउँछन्, त्यही तरिकाको उनीहरू लेख्छन्। तर खोज समाचार यो एउटा यस्तो समाचार हो जुन रोशन श्रेष्ठले चलाइरहेका छन्, यो चाहिँ एकदमै निष्पक्ष जस्तो लाग्छ मलाई, किनकि उनले कसैको पनि साइट लिएर कहिले पनि समाचार बनाएको म देख्दिनँ। उनले एकदमै सही तरिकाले र विशेष गरेर तथ्यमा आधारित रहेर, तथ्यमा टेकेर उनले कुरा गर्छन् र तथ्यमा टेकेर उनले समाचार सम्प्रेषण गर्छन्। अहिलेको परिप्रेक्ष्यमा यदि तपाईहरू सत्य र तथ्यमा आधारित रहेर समाचार हेर्न चाहनुहुन्छ, निष्पक्ष समाचार हेर्न चाहनुहुन्छ भने तपाईहरूको पहिलो रोजाइमा खोज समाचार पर्नै पर्छ।